सुरक्षित यात्रा हामी सबैको चाहना, सबैले गरौँ ट्राफिक नियमको पालना। तीव्र गति जीवन क्षति, ट्राफिक नियम जानो पनि मानौ पनि। आफ्नो लेन चिनौ, सही लेनमा हिँडौँ, सिट क्षमता भन्दा बढी यात्रा नगरौँ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले साप्ताहिक रूपमा प्रस्तुत गर्दै आइरहेको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रहरी गतिविधि अपराध समाचार लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। सुरक्षित यात्रा हामी सबैको चाहना, सबैले गरौँ ट्राफिक नियमको पालना भन्ने मूल नाराका साथ प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश विराटनगर र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको योजनामा सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि प्रदेश स्तरीय ट्राफिक सप्ताह 2082 को असार 6 गते प्रभात फेरी र्याली सहित विराटनगरको सिटी हलमा एक कार्यक्रमको आयोजनाबीच भव्यताका साथ ट्राफिक सप्ताहको शुभारम्भ भएको थियो भने सोही दिन एकैसाथ कोशी प्रदेशको 14वटै जिल्लाहरूमा ट्राफिक सप्ताहको शुभारम्भ गरिएको थियो। तत्कालीन निमित्त कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीको अध्यक्षता तथा कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा भएको प्रदेश स्तरीय ट्राफिक सप्ताह शुभारम्भ कार्यक्रममा प्रमुख अतिथि कार्कीले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गर्नुभएको थियो भने सचेतनामूलक श्रव्यदृश्य सामग्री सुरक्षित यात्राको औपचारिक रूपमा अनावरण समेत गरी सार्वजनिक यात्रुवाहक बसमा यात्रुहरूको गुनासो तथा सुझावको लागि क्यूआर कोडको स्टिकर समेत टाँस गर्नुभएको थियो। उक्त कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि कार्कीले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनमा सबै क्षेत्रको उत्तिकै साथ र सहयोग रहेमा दुर्घटना न्यूनीकरणमा थप सहजता हुने विश्वास व्यक्त गर्नुका साथै विद्यालय स्तरमा नै ट्राफिक सचेतना प्रदान गर्न सकिएमा दीर्घकालीन रूपमा सवारी दुर्घटना न्यूनीकरण गर्न सकिने बताउनु भएको थियो।
विद्यार्थी भाइ बहिनीहरू जति बढी तपाईँहरू सचेत बन्नुहुन्छ वा आफूलाई सुरक्षित राख्ने मात्र होइन, सिङ्गो समाजलाई सुरक्षित राख्ने कुरामा तपाईँहरूको ठुलो भूमिका हुन्छ। म विद्यार्थी भाइ बहिनीहरूलाई ट्राफिक अवेरनेस, ट्राफिक सूचनाको लागि तपाईँहरूले पहल गर्नु हिँड्नुपर्छ, तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो ट्राफिक सुविधा सम्बन्धीको ज्ञान तपाईँहरूमा भयो भने तपाईँहरू आफू सुरक्षित बन्ने र तपाईँहरूको लामो जीवन सुरक्षित बन्नेछ। तपाईँहरूका कारणले तपाईँहरूको परिवार र तपाईँहरूका आफूभन्दा तलका भाइ बहिनीहरू पनि सुरक्षित बन्नेछन्। यसले गर्दा हामी नेपाल प्रहरीको तर्फबाट पनि यो ट्राफिक सुविधा सम्बन्धी कार्यक्रम चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा बढी जानुपर्छ र शिक्षक साथीहरूले यसको आवश्यक समन्वय गर्नुपर्छ भन्ने मलाई लाग्छ।
साथै उहाँले ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा उल्लेख्य योगदान पुर्याउनुहुने महानुभावहरूलाई योगदानको उच्च कदर गर्दै प्रशंसा पत्र प्रदान गरी सम्मान गर्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारी र मोरङ जिल्लाका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले ट्राफिक सप्ताहको शुभकामना सहितको मन्तव्य राख्नु भएको थियो भने नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक सन्तोष श्रेष्ठले स्वागत मन्तव्य राख्दै ट्राफिक सप्ताहको औचित्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रमका अध्यक्ष तथा तत्कालीन निमित्त कोशी प्रदेश प्रहरी प्रमुख गोविन्द अधिकारीले ट्राफिक सप्ताहको सफलताको शुभकामना सहित धन्यवाद मन्तव्य व्यक्त गर्नुका साथै सवारी दुर्घटना न्यूनीकरणको लागि प्राप्त स्रोत र साधनको उच्चतम प्रयोग गरी आम नागरिक र सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै प्रदेशको ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेशका माननीय सामाजिक विकास मन्त्री पाँचकर्ण राई, खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री एकराज कार्की, मामिला तथा योजना मन्त्री रामबहादुर मगर, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रामप्रसाद आचार्य लगायत प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रमुख अधिकृत तथा प्रहरी कर्मचारीहरू, पूर्व प्रहरी अधिकृतहरू, स्थानीय जनप्रतिनिधिहरू, यातायात व्यवसायीहरू, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, सञ्चारकर्मीहरू, नागरिक समाज, सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको समेत उपस्थिति रहेको थियो। म मेरो घरमा दुर्व्यसनी नभित्रियोस् भनी प्रहरीलाई सूचना दिने प्रण गर्दछु भन्ने प्रतिबद्धताका सहित लागौषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2082 को अवसरमा अबको युद्ध दुर्व्यसन विरुद्ध भन्ने नाराका साथ सुनसरीको इनरुवा नगरपालिका 3 स्थित ओमसाई पार्टी प्यालेसमा जिल्ला प्रहरी कार्यालय सुनसरी र फाइट एगेन्स्ट नार्कोटिक फ्यान जिल्ला कार्य सम्पादन समिति सुनसरीको आयोजना तथा इनरुवा नगरपालिकाको सहकार्यमा लागौषध विरुद्ध सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। असार 12 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको अध्यक्षता तथा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यता, माननीय आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीको विशिष्ट आतिथ्यतामा लागौषध विरुद्ध जनचेतनामूलक प्लेकार्ड सहित जिल्ला प्रहरी कार्यालय सुनसरीबाट निस्किएको प्रभात फेरीले बजार परिक्रमा गरी ओमसाई पार्टी प्यालेसमा पुगी लागौषध विरुद्धको सचेतनामूलक नृत्य तथा झाँकीसहित विभिन्न कार्यक्रमहरूको आयोजनाका साथ कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायत कार्यक्रममा उपस्थित महानुभावहरूले म मेरो घरमा दुर्व्यसनी नभित्रियोस् भनी प्रहरीलाई सूचना दिने प्रण गर्दछु भन्ने प्रतिबद्धताका साथ अङ्कित ब्यानरमा हस्ताक्षर गर्नुभएको थियो।
मेरो प्रतिबद्धता, म मेरो घरमा दुर्व्यसनी नभित्रियोस् भनी प्रहरीलाई सूचना दिने प्रण गर्दछु। धन्यवाद।
कार्यक्रममा प्रमुख अतिथि कार्कीले फ्यान जिल्ला कार्य समितिका पदाधिकारीहरूलाई सम्मान पत्रद्वारा सम्मानित गर्नुभएको थियो भने सुनसरी जिल्लाका प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रले फ्यान भोलिन्टियरहरूलाई प्रमाणपत्र, क्याप र टी-सर्ट वितरण गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि कार्कीले लागु औषधको दुर्व्यसनीले समाजलाई नकारात्मक असर पारिरहेको बताउँदै सबैको समन्वय र सहकार्यमा दुर्व्यसन मुक्त समाज निर्माण गर्न सकिने बताउनुभयो।
आज हाम्रो समाजमा केही नकारात्मक इन्डिकेटरहरू देखा परिरहेका छन्। धेरै मात्रामा बढेको छैन, तर त्यसलाई बढाउनका लागि विभिन्न खालका क्षेत्रहरूबाट सहयोग पुगिरहेको छ। यस कुराप्रति भने हामी सचेत बन्नुपर्नेछ। आज जुन ढङ्गले झापा, मोरङ, सुनसरी, इलाम र उदयपुरमा लागु पदार्थ दुर्व्यसनको प्रकोप बढिरहेको छ, जसरी मान्छेमा आज निराशा व्यक्त गर्ने प्रचलन बढिरहेको छ, जसको कारणले समाजमा डिप्रेसनको एउटा अवस्था बढिरहेको छ, मान्छेहरू आत्महत्याहरू गरिरहेका छन् र विभिन्न घटनाक्रममा नकारात्मक एउटा इन्डिकेटरहरू प्रदर्शन गर्ने काम गरेको छ। यो भने हाम्रो चिन्ता र चासोको विषय हो, हुनुपर्छ। यसै अनुरूप यो कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। कोशी प्रदेश सरकारले विगतमा सुरुवात गरेको म अघि बढ्छु कार्यक्रमलाई यो वर्षबाट पुनः नीतिगत र कानुनी प्रबन्ध गरेर सबै जिल्लाहरूमा सबै निकायहरूको, सबै सङ्घ संस्थाहरूको, सबै तह र जनप्रतिनिधि साथीहरूको विशेष सहभागितामा हाम्रा नवयुवाहरू, विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम मोर्चामा उभियाएर हामी समाजमा व्याप्त रहेको लागु पदार्थ दुर्व्यसन लगायत विभिन्न असामाजिक क्रियाकलापहरूको बढ्दो प्रकोपलाई नियन्त्रण गर्नका लागि यो अभियान हामीले चलाउँदैछौँ। यो अभियानको माध्यमबाट हामी असल नागरिक उत्पादन गर्ने, असल नागरिक उत्पादन गरेर राष्ट्र निर्माणका काममा अग्रसर गराउने उद्देश्यका साथ म अघि बढ्छु भन्ने कार्यक्रमका साथ हामी एउटा मास एजुकेसनमा समग्र युवा विद्यार्थीहरू, नवयुवा युवतीहरू र टिनेजर नानी बाबुहरूलाई हामी यसको माध्यमबाट असल नागरिक उत्पादनको एउटा दिशातर्फ उन्मुख गराउन खोजिरहेका छौँ।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले लागु औषध दुर्व्यसनको बढ्दो दरलाई घटाउन प्रदेश सरकार विभिन्न योजनाका साथ सचेतनामूलक कार्यक्रमहरूलाई प्रभावकारी बनाउँदै निरन्तर रूपमा अगाडि बढिरहेको बताउनुभयो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमल्सिनाले स्वागत मन्तव्य राख्नु भएको थियो भने इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारी, सुनसरी जिल्ला समन्वय समिति प्रमुख राजन मेहताले कार्यक्रमको शुभकामना सहितको मन्तव्य राख्नु भएको थियो। यसैगरी कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले अबको युद्ध दुर्व्यसन विरुद्ध भन्ने नारालाई आत्मसात गर्दै सबैले एकजुट भई अगाडि बढेमा लागौषध दुर्व्यसनीलाई निरुत्साहित गर्न सकिने बताउँदै धन्यवाद ज्ञापन सहितको मन्तव्य राख्नु भएको थियो। उक्त कार्यक्रममा कोशी प्रदेश सभाका सदस्यहरू, प्रदेश तथा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, विभिन्न पालिकाका प्रमुख तथा उपप्रमुखहरू, पूर्व प्रहरी कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, नागरिक समाज, बुद्धिजीवी, विभिन्न विद्यालयका शिक्षक एवं विद्यार्थीहरू लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा स्वास्थ्य, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागु औषध दुरुपयोग विरुद्ध एकबद्धता भन्ने मूल नाराका साथ कोशी प्रदेशका 14वटै जिल्लामा लागु औषध विरुद्ध विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सुरक्षित यात्रा हामी सबैको चाहना, सबैले गरौँ ट्राफिक नियमको पालना भन्ने मूल नाराका साथ असार 6 गतेबाट सञ्चालन भएको ट्राफिक सप्ताह सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी सम्पन्न भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय कोशी प्रदेश र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको आयोजनामा कोशी प्रदेशका 14वटै जिल्लाहरूमा एकैसाथ शुभारम्भ भएको ट्राफिक सप्ताह 2082 को कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको अध्यक्षता तथा कोशी प्रदेशका माननीय आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीको सभाहलमा असार 12 गते समापन भएको हो। समापन कार्यक्रममा एक सातासम्म ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणको निम्ति ट्राफिक प्रहरीले गरेका विविध कार्यहरूको बारेमा यातायात व्यवसायी, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, सञ्चारकर्मी लगायतका महानुभावहरूसँग छलफल, अन्तर्क्रिया, समीक्षा लगायत विविध कार्यक्रमहरूका साथ ट्राफिक सप्ताह सम्पन्न भएको थियो। कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि भण्डारीले सवारी दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न प्रदेश सरकार सदैव नागरिकहरूको साथ र सहयोगमा काम गर्ने बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि भण्डारीले ट्राफिक नियमको पालना गरी कुनै सवारी दुर्घटना नघटाई लामो समयदेखि निरन्तर रूपमा यात्रुवाहक सवारी चालकको रूपमा रही सवारी चलाउने उत्कृष्ट चालकहरूलाई सम्मान गर्नुभएको थियो। यसैगरी उहाँले विभिन्न मितिमा ट्राफिक प्रहरीले खोज तलासको क्रममा फेला पारेको हराएका सवारी साधन सम्बन्धित सवारी धनीलाई हस्तान्तरण समेत गर्नुभएको थियो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले सम्बन्धित निकाय, यातायात व्यवसायी, यातायात मजदुर लगायत आम सडक प्रयोगकर्ताहरूले आफ्नो दायित्व निर्वाह गरी सडक अनुशासन कायम राखेमा सवारी दुर्घटना हुनमा कमी आउने बताउनुभयो। तीव्र गति जीवन क्षति, ट्राफिक नियम जानौ पनि मानौ पनि, आफ्नो लेन चिनौ, सही लेनमा हिँडौँ, सिट क्षमताभन्दा बढी यात्रा नगरौँ भन्ने नाराका साथ प्रभात फेरी सहित शुभारम्भ भएको सप्ताहव्यापी कार्यक्रममा सार्वजनिक सवारीमा हुने दुर्व्यवहार विरुद्धको अभियान, यात्रुवाहक सवारी साधनको अनुगमन तथा don't use mobile while driving, 3 पाङ्ग्रे सवारी साधनको मेकानिकल चेक जाँच तथा प्रशिक्षण, 2 पाङ्ग्रे सवारी साधनको चेक जाँच तथा प्रशिक्षण, लेन अनुशासन कायम सम्बन्धी प्रशिक्षण, स्कुल बस चेक जाँच छलफल तथा प्रशिक्षण र सातौं दिन छलफल, अन्तर्क्रिया र समीक्षा कार्यक्रम सहित सम्पन्न गरिएको थियो। सुनसरीको धरान उपमहानगरपालिका 6 स्थितमा रहेको आसारा सुधार केन्द्र पानबारीमा लागुऔषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2082 को अवसरमा स्वास्थ्य, सभ्य र सुरक्षित समाजको प्रतिबद्धता, लागुऔषध दुरुपयोग विरुद्ध ऐक्यबद्धता भन्ने मूल नाराका साथ लागुऔषध विरुद्ध विभिन्न कार्यक्रम सम्पन्न भएको छ।
असार 12 गते आसरा सुधार केन्द्र पानबारी धरानको सभाहलमा केन्द्रका सञ्चालक समिति उपाध्यक्ष शिला बज्राचार्यको अध्यक्षता तथा कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख एवं आसरा सुधार केन्द्र पानबारी धरानका प्रमुख संरक्षक प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रमुख अतिथिले विभिन्न खेल, नृत्य तथा कविता वाचनमा उत्कृष्ट उपचार सदस्यहरूलाई पुरस्कृत गर्नुको साथै उपचार सदस्यहरूले प्रदर्शन गरेको कलाको उच्च सम्मान गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि कार्कीले आसरा सुधार केन्द्रले समाजमा पुर्याएको योगदानको उच्च कदर गर्दै उपचार सदस्यहरूले पुनर्स्थापना पश्चात नयाँ आशा र विश्वासका साथ परिवार र समाजको खुसीमा रमाउन हृदयदेखि नै अनुरोध गर्नुभएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमसिना, कोशी प्रदेश प्रहरी गण विराटनगरका प्रहरी उपरीक्षक रुकेश तण्डुकार, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक सन्तोष श्रेष्ठ, सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प धरानका सशस्त्र प्रहरी नायब उपरीक्षक सञ्जीव पौडेल, केन्द्रका सञ्चालक समितिका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो। झापाको कन्काई नगरपालिका 3 स्थित पूर्व पश्चिम लोकमार्गमा लागु पदार्थ सेवन लापसे गरी सवारी चलाउने 7 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। असार 9 गते सवारी दुर्घटना न्यूनीकरणको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, इलाका प्रहरी कार्यालय सुरुङ्गाको प्रहरी टोलीले कनकाई नगर अस्पताल दमकको प्राविधिक सहयोगमा पूर्व पश्चिम लोकमार्गमा सञ्चालन हुने यात्रुवाहक सवारी साधन तथा निजी सवारी साधनका चालकहरूलाई लक्षित गरी स्वास्थ्य परीक्षण तथा शङ्कित चालकको लापसे चेकजाँच गरेको थियो। शङ्कित चालकको लापसे चेकजाँचको क्रममा यात्रुवाहक बसका चालक 2 जना, सहचालक 2 जना, इभी गाडीका चालक 1 जना, टिफरका चालक 1 जना र मोटरसाइकल चालक 1 जनाले लागु पदार्थ सेवन गरी सवारी साधन चलाएको फेला परेको थियो। लापसे गरेका 7 जना चालकहरूको इलाका प्रहरी कार्यालय अनारमनीबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। अब पालो अपराध समाचारको। झापाको मेचीनगर नगरपालिका 6 काकरभिट्टा बस पार्क स्थितबाट एक थान पेस्तोल र 2 थान खुकुरी सहित भारत वेस्ट बंगाल सिलिगुडीका 35 वर्षीय जयप्रकाश कुमार पाठकलाई प्रहरीले पक्राउ गरेको छ। असार 6 गते बेलुका विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट प्रहरी नायब उपरीक्षक राजन लामाको कमानमा खटिएको प्रहरी टोलीले WB 70G 3232 नम्बरको कारलाई नियन्त्रणमा लिई चेकजाँचको क्रममा कारको सिट मुनि लुकाई छिपाई राखेको एयर पिस्तोल 1 थान, एयर बुलेट 5 राउन्ड, खुकुरी 2 थान बरामद गरेको हो। अवैध हतियारसहित पक्राउ परेका पाठकको इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले कर्तव्यज्ञान मुद्दाका फरार प्रतिवादी चैनपुर नगरपालिका 9 का 62 वर्षीय दुर्गाबहादुर तामाङलाई घटनाको 21 वर्षपछि पक्राउ गर्न सफल भएको छ। तामाङले 2061 साल चैत्र 22 गते भोजपुरको जराइटर 4 का 36 वर्षीय परशुराम विश्वकर्मालाई कर्तव्य गरी मारेर फरार भएका थिए। घटना पश्चात फरार भएका तामाङको खोज तलासको क्रममा गाउँघरमा नै लुकीछिपी बसेको अवस्थामा असार 8 गते प्रहरीले पक्राउ गरी कैद भुक्तानको लागि जिल्ला कारागार खाँदबारी पठाएको छ। सम्मानित पुनरावेदन अदालत धनकुटाको 2069 साल असार 17 गतेको फैसला आदेशले तामाङलाई 2 वर्ष कैद सजाय तोकेको थियो। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 का 30 वर्षीय सोनिया मुसहरलाई आफ्नै श्रीमतीको कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। असार 7 गते राति 9 बजेको समयमा 24 वर्षीय श्रीमती ढली भन्ने गंगा सरदारलाई सोनिया मुसहरले सामान्य वादविवादको क्रममा कुटपिट गर्दा घाइते भएकोमा असार 9 गते बिहान उनको घरमै मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ तत्काल प्रहरी चौकी भरोलबाट खटिएको प्रहरी टोलीले कुटपिट गर्ने मुसहरलाई पक्राउ गरेको हो। श्रीमतीको कुटपिट गरी हत्या गर्ने मुसहरको कर्तव्य ज्यान कसुरमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। जिल्ला प्रहरी कार्यालय झापाले भद्रपुर नगरपालिका 5 र 7 स्थितबाट ठूलो परिणामको लागौषध ब्राउन सुगर सहित ओसार पसारमा संलग्न 6 जनालाई 2वटा कारसहित प्रहरीले पक्राउ गरेको छ।
असार 7 गते भद्रपुर नगरपालिका 5 स्थितबाट प्रदेश 1 030 च 7793 नम्बरको कारभित्रबाट 47 ग्राम 690 मिलिग्राम ब्राउन सुगर सहित कार चालक काठमाडौँ महानगरपालिका 26 का 24 वर्षीय निवेश कुवर र कारमा सवार लमजुङकी 22 वर्षीय नोजिना राणा मगरलाई नियन्त्रणमा लिएको हो भने असार 11 गते दिउँसो चेकजाँचको क्रममा बागमती प्रदेश 01 025 च 0877 नम्बरको कारभित्रबाट लुकाई छिपाई ल्याउँदै गरेको 200 ग्राम 390 मिलिग्राम ब्राउन सुगर सहित ओसार पसारमा संलग्न नुवाकोट बेलकोट गढी नगरपालिका 13 का 31 वर्षीय साजन तामाङ, 30 वर्षीय सजिन लामा, 33 वर्षीय दिपेश लामा र 23 वर्षीय राम तामाङलाई नियन्त्रणमा लिएको हो। यसैगरी सुनसरीको धरान उपमहानगरपालिका 5 देउरालीबाट प्रतिबन्धित तथा नियन्त्रित औषधि 8876 क्याप्सुल र 8517 ट्याब्लेटसहित धरान 5 का मनसुन राईलाई असार 10 गते इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ भने मोरङको सुनवर्षी नगरपालिका 8 का 19 वर्षीय अकमल मियालाई 42 ग्राम 440 मिलिग्राम ब्राउन सुगर सहित प्रहरी चौकी सिक्टीले नियन्त्रणमा लिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको लागु औषध ओसार पसार तथा दुर्व्यसनलाई नियन्त्रण गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता ब्राउन सुगर 338 ग्राम 534 मिलिग्राम, निषेधित औषधि, ट्याब्लेट र क्याप्सुल गरी जम्मा 18,573वटा र गाँजा 46 किलोग्राम सहित 39 जनालाई पक्राउ गरेको छ। दर्शकबिन, प्रहरी कार्यक्रममा आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मको लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।